आदरणीय साथीहरू, बीपी यो सहकारी अस्पतालको कुरा गर्दा, वीपी स्मृति सहकारी अस्पतालको कुरा गर्दा वास्तवमा मैले त आज मात्रै उहाँलाई अध्यक्षलाई पनि भेटेको चुनावपछि। धेरै साथीहरूसित भेटको, जितेर आउनुभएका साथीहरूलाई बधाई, शुभकामना। र भोलिको दिन तपाईँहरूले, मैले त केही पनि गरेको थिइनँ, मैले खालि बचाउने काम मात्रै गरे मात्रै थिएँ, कुनै डेभलपमेन्ट पनि भएन, केही पनि भएन, अनेस्टली भन्दैछु। तर बिचमा अहिले यतातिर आएर केही तिक्तताहरू तपाईँहरूको मनमा छ भने अब हटाइदिनुहोस्। त्यो हुन्छ तिक्तताहरू। म काम गर्दाखेरि पनि, म अध्यक्ष हुँदाखेरि पनि त्यो तिक्तताहरू थिएन भनेर म भन्दिनँ, तर हट्दै गयो बिस्तारै। अब नयाँ टिम आएको छ, त्यो टिमलाई सबै हामी मिलेर सहयोग गरौँ। यो एक दुसरालाई लान्छना लगाएर संस्था बलियो हुँदैन। संस्था बलियो गर्नको निम्ति संस्थाको जो अहिले प्रमुख व्यक्ति हुनुहुन्छ उहाँलाई बलियो बनाउनु र अगाडि लगाउनु। त्यसमा तपाईँहरूले सुझाव दिनुहोस् के गर्न सकिन्छ। अब हामीले नयाँ तरिकाले सोच्न पनि पर्नेछ। यो सरकारी अस्पताललाई सातै प्रदेशमा हामीहरूले लग्न सक्छौँ कि सक्दैनौँ, त्यतातिर हामीले सोच्न थाल्यौँ। आधै जान सकिँदैन। मलाई लाग्दैन उमेश रायमाझीजीकै पालामा सातवटा प्रदेशैमा जान सक्छौँ भनेर, तर आज सोच्न थाल्यौँ भने भोलि जो पनि अध्यक्ष हुन्छ उसले यो प्रयास गरिरहेको हुन्छ। मलाई उमेशजीले पनि प्रयास गर्नुहुन्छ। त यसै गरी प्रयास गर्दै गर्दै हामीहरू अगाडि बढ्यौँ भने बीपी सहकारी अस्पतालको, स्मृति सहकारी अस्पतालको भविष्य छ। केही कमी कमजोरीहरू छैनन् भनेर म भन्दिनँ, कमी कमजोरीहरू पनि यसको छ। ती कमी कमजोरीहरूलाई हटाउँदै हामीले अगाडि बढ्नुपर्ने आवश्यकता छ। अघि डाक्टर केदारले उठाउनुभयो, यहाँ आउनुहोस्, जचाउनुहोस्, मान्छेहरू किन आउँदैनन्, काङ्ग्रेसका साथीहरू किन आउँदैनन् भन्ने पनि हामीले सोच्नु पर्यो। के कारणले आइरहेका छैन? किन हेल्थ भन्ने कुरा सबैभन्दा कुनै पनि व्यक्तिको लागि अत्यन्त महत्त्वपूर्ण हुन्छ। उसले सबभन्दा बेस्ट खोज्छ, जहाँ पनि जे उसको अवकाश अनुसार उसले राम्रो खोज्छ। त त्यो देख्दैन होला, त्यो सोच्नुहोस् के कारणले हो हामी गर्न सकिरहेका छैनौँ, त्यसलाई सुधार्दै सुधार्न सकिँदैन भन्ने होइन, अलिकति नयाँ ढङ्गले हामीले सोच्न थाल्यौँ भने हामीहरूको भविष्य छ, राम्रो भविष्य छ। फेरि त्यो मैले उ गरेको होइन, हामीहरूको कल्पना त के छ भने मेडिकल कलेज खोल्ने पनि कल्पना, मैले अलिकति जग्गा सग्गाको कुरा पनि गरिरहेको छु, मैले उमेशजीलाई पनि भनेको छ होइन, तपाईँहरू पनि खोज्नुहोस्, हामी पनि खोज्यौँ, सबै मिलेर खोज्ने हो। यो कोही आउने होइन त्यसै भन्ने बित्तिकै सबै कुरा। किन मेडिकल कलेज खोल्नको लागि जग्गा चाहिन्छ, 8-10 रोपनी, 12 रोपनी, 15 रोपनी कति मात्र होला, त्यो ल्याउनु काठमाडौँमा। उहाँले उमेशजीले कता वीरगन्जतिर पनि हेर्नुभएको रहेछ, 8 बिघा दिने पनि भनेको रहेछ। जहाँ हुन्छ भने काठमाडौँमै हुनुपर्छ भन्ने पनि छैन, जहाँ हुनसक्छ जसले दिन्छ जग्गा त्यहाँ हामीले खोल्ने प्रयास गर्नु पर्यो। र यसरी अगाडि बढ्यौँ भने पक्कै पनि हामीलाई यो अस्पतालको भविष्य छ भन्ने कुरामा चाहिँ मलाई दुईमत छैन। एउटा राम्रो सुरुवात पनि भयो आजदेखि। 6वटा डायलिसिस मसिन राखेर तपाईँहरूले डायलिसिस गर्दै हुनुहुन्छ, गराउने गर्दै हुनुहुन्छ। त्यसले एउटा मानिसहरूलाई कन्फिडेन्स डेभलप गरिरहेका हुन्छ।
सिटी स्क्यान, किनभने अब रेडियोलोजिस्टहरू राखिसकेपछि सिटी स्क्यान चाहिने हुन्छ, एमआरआई चाहिने हुन्छ, यो त जरुरी भइसक्यो। त्यसलाई कसरी ल्याउने हो? हामीसित पैसा छैन, म यो भन्दिनँ हामीसित पैसा छ भनेर। त हामी कुरा गरौँ कम्पनीजहरूसित, तिमीहरू आएर लगाइदेऊ भनेर भने हुन्छ, त्यसको सेयर उनीहरूलाई दिउँ, उनीहरूले के कुरा गर्छ त्यो त तपाईँहरूले निगोसिएट गर्ने स्किलमा डिपेन्ड गर्छ तपाईँहरूको। तर अब ती कुराहरू नभइकन बिरामी आउँदैन। बिरामीले त के खोज्छ भने एउटै छानामा सबै कुरा मैले पाउँ भन्ने खोज्छ नि त, स्पेसियालिटी सर्भिस उसले खोजिरहेको हुन्छ। यो सबै कुरालाई हामीले ध्यान दिनुपर्ने आवश्यकता मैले देखेको छु र यसको भविष्य छ भन्ने कुरामा दुई मत छैन।